के भयो?
दर्शकवृन्द नमस्कार। आज 2081 साल माघ महिनाको 23 गते मङ्गलबार होइन, ल एक त बिहे सर, बुधबार।
बुधबार बुधबार
ए हे ड्रम त लग्यो त, यता यता देखा भाइ, ड्रम लग्यो, ड्रम लग्यो।
त्यहाँ अगाडि ल्याएको छ होइन।
आज 2081 साल माघ महिनाको 23 गते मङ्गलबार। अहिले हाम्रो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 12 यो पुलभन्दा मुनि छु। यो गायरदेखि त्रियुगा जाने मतिगढ जाने पुलभन्दा मुनि छु। र यो समस्या भनेको मैले पटक पटक उठाएको समस्या भनेको यो पानी सुन पानी छ। यो पानी भनेको यो उदयपुरको त्रियुगा नगरपालिका वार्ड नम्बर 10 बोक्सेको घलेटोल, जिल्ला प्रहरी कार्यालय अनि राधाकृष्ण मन्दिर, भगवती मन्दिर, पत्रकार महासङ्घ र यो राधाकृष्ण टोल विकास, बाबारानी टोल विकासको नाली हो। र यो नालीको पानीमा चाहिँ गुको लोदो छ, टोइलेटको त्यो होम पाइप लगाएको छ, टेप सेफ्टी ट्याङ्कीको पाइप लगाएको छ, यहाँ कुहेको कुकुर छ, सिनो छ। यो पानी चाहिँ यहाँसम्म आउँछ। यो अहिले मैले यो बोटिङ सुरु गरेको मैले 2021 साल माघ महिनाको 20 गते आइतबारदेखि बोटिङ सुरु गरेको पानी यो सफा छ। यो रौताबाट मुर्कीबाट झरेको, तर यो पानीमा गु छ अनि यो पानी चाहिँ यहाँ मिसिन्छ। अनि हाम्रो गाईघाटवासी मर्दाखेरि जलाउने लास भनेको त्यहाँ हो। अनि जो मान्छे मरण पराउन पर्छ उनको आफन्तले नुहाइ धुवाइ गर्नुपर्छ। त्यो पानीमा यो गुसरीको पानी मिसिएको छ। र मैले पटक पटक त्रियुगा नगरपालिकाको उपमेयर महेश्वरी राईलाई भने यो गरिदिनुहोस्, यति काम गरिदिनुहोस्, गरिदिनु भन्दा हुन्छ हुन्छ भन्नुभयो, सुन्नु भएन। मैले त्रियुगा नगरपालिका मेयर बसन्त बस्नेतलाई पनि पटक पटक अनुरोध गरेँ। अहिले जेपिसी बाहिर कता गएको छ हुँदैन भने। अनि मैले आज आफ्नै पहलमा यो त्रियुगा नगरपालिकाको गाईघाटमा म मऱ्यो भने हामीलाई यो जलाउँदैन, किनभने हामी किराँती समुदायको मान्छे भएर हामीलाई बडा खोलाभन्दा माथि लगेर माटोमा गाड्छ हामीलाई। तर त्यहाँका क्षेत्री बाहुन समुदाय जो मरेपछि जलाउँछ उहाँहरूको आफन्तहरूलाई नुहाउनु पर्ने गुसरीको पानीमा नुहाएर जिउ चिलाउँछ, रोग लाग्छ, त्यो समस्याको समाधान गरेर मैले पहल गरेर मैले यसको लागि यहाँका निर्माण व्यवसायीहरूलाई पहल गरेँ। र हुन्छ यो गाईघाटको एकजना निर्माण व्यवसायी पनि हुन्छ, समाजसेवी पनि हुन्छ, उमेश बुढाथोकीज्यूलाई अनुरोध गरेर उहाँको यो जेसिबीलाई अलिकति हामी यो पानी यता कटाउने विचारमा छौँ र अहिले यहाँ पनि गर्दै हुन्छ। भाइ त्यो पाल्ला कि यहाँ लाउनु पानी यहाँ छेक्नु भनेको। ल उमेश सर, मैले यहाँलाई स्वागत। यो अलिकति त्यो हामी जनतासँग चासो भएको विषय भएर यहाँ जस्तो मैले यो बारेमा उहाँ चाहिँ हुन्छ उमेश बुढाथोकी, यहाँलाई नमस्कार। यो समस्या तपाईँले यही सामाजिक सञ्जालबाट थाहा पाउनुभयो है, के रहेछ समस्या भनिदिनु न।
हो होइन, यो वास्तवमा अहिले बुद्धि भएको एउटा यो स्वच्छ त्रियुगा, पवित्र त्रियुगा नदी बगाउने अभियान एकदमै राम्रो छ। अब यसमा सरकारवालाहरूले चासो दिएर बुद्धि भाइको अलिकति अब प्रस्तुतिलाई अलिकति हेरेर अब यो चाहिँ एकदमै गर्नुपर्ने काम रहेछ। अब हाम्रो यो अब यस्तो जस्तो आर्यघाट तल माथि चाहिँ एउटा नालाको प्रदूषित पानी, दूषित पानी मिसिएको रहेछ।
मरण परम्परा मान्छे त्यसले नुहाउँदाखेरि
अब मैले आएर हेर्दाखेरि पनि हो वास्तवमा यसलाई कटाउनु पर्ने उपयोगिता देखेर बुद्धि भाइको एउटा आग्रहलाई हामीले स्वीकारेर हामी अगाडि यो बाटोलाई अलिकति यो नालामा आएको फोहोर पानीलाई चाहिँ अलिकति साइड साइड गरिदिने भनेर अब गरिदिरहेको छौँ।
पानीलाई साइड लाउने यस्तो काम हामीले अब स्थानीय सरकारसँगलाई धेरैको ताकेता हुन्छ होइन। हामी मैले पटक पटक उपमेयर महेश्वर राईलाई मैले 6 चोटिसम्म देखाएँ, यो काम गरिदिन्छु भन्नुभयो, गर्नु भएन। मेयर बसन्त बसन्तमा 3 चोटि भने उहाँले गर्छु गर्छु भन्यो, तर कोहीले गरेन त मान्छे दिने दिने मरेको छ। यो समस्या के छ भने राति मान्छे मऱ्यो भने रातको बालेर चाहिँ लास चलाउनुपर्छ। बत्ती 3वटा सोलर लाग्छ। यहाँको गाईको पैसा कमाउने ठेकदारहरूले, व्यवसायीहरूले, निर्माण व्यवसायीहरूले बनाइदिन्छु भन्यो, तर त्यो हावाको कुरा अब बनाइदिनु भएन। त्यहाँको त्यो मान्छे जलाउने ठाउँ चाहिँ माथि छ, लास चाहिँ तल जलाउँछ, त्यसैले पनि पानी प्रदूषित भयो। यस्तो अभियान हामी जस्ता अभियानकर्मी पत्रकार तपाईँ जस्तो नागरिक समाजले गर्दा चाहिँ नगरपालिकालाई के सेवा पर्छ र उहाँहरूले के गर्नुपर्छ?
होइन, यो त अब सम्पूर्ण सरकारको विषय हो। अब आर्यघाट जस्तो यहाँ त्रियुगा नगरवासी नगरपालिकाभित्रका अब गाईघाट बजारभित्रका जति पनि अब मृतक भएका परिवारहरूले मृतक लासलाई चाहिँ दाह संस्कार गर्ने हो। दाह संस्कार गरेको वरिपरि अलिकति स्वच्छ होस्, अब शुद्धता होस् भनेर त चासो त गर्नुपर्ने हो। तर भाइले गर्नुभएको छ, यसले पनि एउटा राम्रो प्रभाव पर्छ। अब सरकारवालाहरूले चासो गरेर यो प्रदूषित पानीलाई नियन्त्रण गरिदिनुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
उमेश बुढा थियो कि उहाँले जुन सरकार राख्नु भएको छ, अहिले हामी यो पानीले चाहिँ यताबाट कटाउनेछौँ। अलिकति यसलाई पानी सङ्ग्रह गर्ने यो बचाउन सुरक्षित हुनेछ, किनभने यो प्रदूषित पानी। त्यो भाइलाई त्यो बाल्लो चाहिँ यहाँ थुपार्नु चाहिँ भन्नु न, अलिक उता कटिदिइहाल्नु। ए ठेरै ल्याउने हो। यस्तो जनताको सार्वजनिक सरोकार राख्ने विषयमा हामी जस्तो पत्रकारहरूले, नागरिक समाजले निरन्तरले सरोकार राख्नुहुन्छ, किनभने यस्तो प्रदूषित पानीले गाईघाटवासी जो मरेपछि लास जलाउँछ ती मान्छेहरू हेर्दा प्रदूषित पानीमा नुहाउनुपर्छ। यो गुही गु छ, यो पानीमा टोइलेट छ, यो माथि बारानी मार्गमा हेर्छ कति प्रदूषित छ। हस्, यो विषयमा हामीले सरोकार राख्नुपर्छ र अहिले हामीले यही प्रयास गरेका छौँ। अब यसलाई स्थानीय सरकारले स्वामित्व लिएर यस्ता समस्याहरूलाई समाधान गर्न लाग्नुपर्छ। र यो पानी सेक्नुपर्छ र यो प्रदूषित पानीलाई कटाइयो भने गाईघाटवासीलाई सुरक्षित राख्न सकिन्छ। यहाँ ल, यसरी पानी छेकेर चाहिँ
तपाईँ उहीँ माथि बस्दै गर्नु न नि। होइन हौ, कस्तो त भएन यहाँनिर अलिकति थोरै काम छ क्या।
यो पानीलाई छेक्नुपर्छ, यो प्रदूषित पानीलाई।
अब आउन आँटेको, अब आउन आँटेको। कहाँको नि हिँड्छ गोविन्द दाइसँग।
त्यो कुना कुना पानी कटाउनुपर्छ क्या। यो माथि भाइ यस्तो गु छ र पानी यस्तो पर्छ, यो पानीमा नुहाउँछ तल। यस्तो प्रदूषित पानीमा गुसरको पानी यो बाबारानी मार्गबाट झरिने यो माथि यो भगवती मन्दिर घले टोल जिल्ला प्रहरी कार्यालयको तलबाट झरेको पानी, यस्तो प्रदूषित पानीमा चाहिँ मरण परेका मान्छेहरू नुहाउनु परेको बाध्यता छ। तर यो समस्याको समाधानका लागि मैले जुन यो पहल गरेको छु, मैले स्थानीय सरकारलाई पटक पटक भने तर उहाँलाई सुन्नै भएन।
तान यहाँबाट, यसरी बाटो यता तान, यसरी तान, यसरी तान, यहाँबाट लग न, यहाँबाट पानी यता गरौँ त। भयो भयो भयो, यहाँबाट पानी निकास। गहिरो नाली बनाएर यसले खन, यसले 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 यहाँ त भाइ यत्रो यत्रै चाहिँ नाली जस्तो बनाएर गहिरो लगाएर भनेको। भयो भयो, यहाँ त्यहाँ एकचोटि यसले गहिरो लगाउनु भयो, एकचोटि गहिरो पारेर लगाउनु, पानी यता गर्नु पऱ्यो बरोबर। एकचोटि त्यसले खना लगा त अनि भयो। त्यसरी लगाउनु। सोह्र लग्यो, एक त ल्याएर जाऊ। भयो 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 भयो, अब यहाँ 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 जाऊ।